मैले चाहिँ २०३७ सालबाट चाहिँ सरकारी जागिरमा सहरी विकासमा चाहिँ सब इन्जिनियरमा चाहिँ के अरे जागिर प्रवेश गरेको। अनि त्यसपछि हुँदाहुँदै 10-15 वर्ष जति काम गरेपछि मलाई चाहिँ नि जागिरभन्दा आफ्नै खालको काम चाहिँ नि गरौँ भन्ने भित्रदेखिबाट आइरहेको थियो। धेरै ठाउँमा मलाई सुरुदेखि नै यो ट्राउट माछा पाल्नलाई इच्छा थियो र धेरै ठाउँमा ठाउँहरू हेरेँ। हेर्दै जाँदाखेरिमा अब काहीँ केही नमिल्ने, काहीँ केही नमिल्ने हुँदाहुँदै यो ठाउँ चाहिँ नि के अरे मैले ऊ देखेँ। अनि त्यसपछि त्यो गर्दा गर्दै मेरो चाहिँ नि जागिर पनि पेन्सन भयो। पेन्सन भएपछि मैले जागिर छोडेँ र चाहिँ नि यो काम सुरु गरेको।
भनेपछि सरकारी सेवामा रहँदा रहँदै ट्राउट पालन इच्छा थियो।
पाल्ने मलाई इच्छा थियो।
कोहीबाट प्रेरित हुनुभएको थियो?
नै मलाई चाहिँ नि म माछा यस्तो खेलिरहेको त्यो हेर्दाखेरि म धेरै खुसी हुन्थेँ क्या। अनि त्यसपछि म यो काम गर्छु भन्ने चाहिँ नि मलाई भित्रैबाट आएको हो, कसैले भनेर होइन।
तपाईँको जन्मस्थानै यही नुवाकोट जिल्लै हो?
नै नुवाकोट मेरो त्रिशुली विद्युत नगरपालिका 9 नम्बर वडा तल पर्छ। अनि मैले चाहिँ नि यो ठाउँ लिएर चाहिँ अनिखेरि यहाँ सुरु गरेको।
अनि यो ठाउँ चाहिँ किन रोज्नुभयो त तपाईँले?
अब यस्तो हो, मैले यो ठाउँ चाहिँ नि रोज्नुको कारण म सहरी विकासमा काम गरेको मान्छे, अनि सरकारले 10वटा सहर चाहिँ नि नेपालमा बनाउन लागेको कुरा मलाई थाहा थियो। त्यसमध्येमा नुवाकोट र धादिङको सिमानामा गल्छीमा चाहिँ नि एउटा ठुलो सहर बन्दैछ भन्ने कुरो पनि मलाई थाहा थियो। अनि यो केरुङ चाहिँ नि जोडिन्छ भन्ने भएपछि मेरो आफ्नो सोचमा के आयो भने गल्छीदेखि बेत्रावतीसम्म एउटा सानो सहर बस्छ। अनि त्यो चाहिँ नि के अरे सहर बसेपछि सायद यहाँको उत्पादन यही बजारमा जान सक्छ भन्ने लागेर मैले यो ठाउँ रोजेको हो। त्यो ठाउँको नजिक हुन्छ भनेर रोजेको हो।
तर तपाईँले सोचे जस्तो सहर बनेन।
बन्नलाई ढिलो भयो, बन्न त बन्ला, ढिलो भयो। अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ नि त्यो सहर नबनाउन्जेल पनि यो फर्मको मार्केट काठमाडौँ हो। काठमाडौँ यहाँबाट यो डबल लाइनको बाटो बनिदिएको भएदेखि 1.5 घन्टाको बाटो थियो। अनि त्यो कारणले गर्दाखेरि काठमाडौँबाट नजिक छ भनेर पनि मैले रोजेको हो।
तपाईँले यो जति पनि जग्गा छ नि, यो ट्राउट फार्म भएको जग्गा चाहिँ कहिले किन्नु भएको, कतिमा किन्नु भएको?
मैले चाहिँ नि यो 69 सालमा 35 लाख रुपियाँमा चाहिँ नि के अरे किनेको, जम्मा 7 रोपनी जग्गा र एउटा 3टा कोठा भएको चाहिँ नि घर अनि 5वटा पोखरी, त्यति चाहिँ नि मैले किनेको। त्यसपछि थप्दै गएको।
माछा पाल्नकै लागि यो ठाउँ किन्नु भयो तपाईँले?
मात्रै के अरे अरू उद्देश्य छैन, माछै पाल्नलाई भनेर किनेको।
अरू केही उद्देश्य होइन? हामी त निकै कष्ट गरेर यहाँसम्म आइपुग्यौँ। बाइक आउन पनि हम्मे हम्मे खालको बाटोको अवस्था रहेछ। यस्तो अनाकन्टार ठाउँमा यो हुन त पानीको स्रोत तपाईँसँग छ होइन, निकै अब जङ्गलको पानी, मुहानको पानी आउने भएर पनि तपाईँले यो ठाउँ रोज्नु भएको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। तर यातायातको सुविधाको हिसाबले हेर्दाखेरि त व्यापार व्यवसायका निम्ति यातायातको त प्रमुख भूमिका रहन्छ होइन। यतापट्टि तल्लो बाटो चाहिँ निकै कष्टकर छ, यतापट्टि तपाईँको अर्को बाटो पनि रहेछ, यताबाट तपाईँलाई सहज होला। के छ यो समग्रमा यहाँको यो यातायातको सुविधाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो छ, यहाँ त्रिशुलीपट्टि जाने बेलामा तपाईँलाई कष्टकर लागेको बाटोबाट जाने हो। काठमाडौँपट्टि जाँदाखेरिमा यतापट्टि दुईवटा बाटो खुलिएको छ, त्यसमा पनि 3.8 किलोमिटरमा हाइवे जोडिन्छ। अब राम्रो ठाउँमा यो चाहिँ नि चिज हुँदैन, टेम्परेचर बढी भएर हुँदैन, पानीको स्रोत नमिलेर हुँदैन। यो ठाउँमा चाहिँ पानी कसैले पनि प्रयोग नगर्ने, पानीको टेम्परेचर पनि मिलेको, सबै कुरा चाहिँ नि के अरे ऊ हुँदा केही गाह्रो भए पनि ठाउँ रोज्नुपर्ने बाध्यता हुँदो रहेछ।
भनेपछि ट्राउटको लागि उपयुक्त पानी चाहिँ यहाँनिर भेटियो छ।
यहाँ छ, छ।
कस्तो छ समग्रमा पानीको अवस्था चाहिँ?
पानी चाहिँ नि अब अहिले तत्काल चाहिँ नि मैले खरिद गरेको किनेको बेलाको चाहिँ नि कुरा गर्नुहुन्छ भनेदेखि मेरो 2-3 चोटि भल आएपछि यहाँ धमिलै आउँदैन थियो, त्यस्तो हुन्थ्यो। पछि चाहिँ नि स्थानीय निकायमा जब पैसाहरू चाहिँ नि आए अनि त्यसपछि स्थानीय निकायहरूले चाहिँ नि भित्री बाटाहरू चाहिँ नि टोल टोलमा खोलिदिँदाखेरिमा चाहिँ अलि अलि धमिलो आएको छ। होइन भनेदेखि समग्र जिल्लाभरिको ट्राउट पाल्ने मान्छेहरूको चाहिँ फर्महरूमा हेर्दाखेरिमा चाहिँ म कहाँ पानी राम्रो छ।
तपाईँले यो व्यवसाय 10 वर्षदेखि सञ्चालन गर्दै गर्दाखेरि सामना गर्नुभएका प्रमुख समस्याहरू चाहिँ अथवा चुनौतीहरू चाहिँ के के रहे?
अब यो काम गर्दै जाँदाखेरिमा सबभन्दा पहिलो कुरो त के अरे यो टेक्निकल कुराहरू नैमा अप्ठ्याराहरू चाहिँ नि भयो। जस्तो कि म पनि त्यो सब्जेक्टको स्टुडेन्ट होइन, साधारण चाहिँ नि के अरे त्यस सम्बन्धी किताबहरू चाहिँ नि पढेर आएको। देख्दाखेरिमा चाहिँ नि पोखरीमा माछा खेलिरहेको रमाइलो लाग्ने त्यस्तो कारणले र त्यसबाट पनि बेनिफिट पनि आउने कारणले गर्दाखेरि मैले यो व्यवसाय रोजेको हो। तर भित्र पसिसकेपछि यसमा पनि धेरै रोग व्याधिहरू लाग्दो रहेछ। अनि अर्को चाहिँ नि समस्या के भन्दा रोग व्याधि त लाग्छ नै, त्यसलाई उपचार गर्नको लागि प्राविधिक चाहिँ नि के अरे सहयोग धेरै गाह्रो छ। एउटा मत्स्य अनुसन्धान नुवाकोट छ, एउटा गोदावरीमा भयो, एउटा चाहिँ नि धुन्चेमा भयो। अनि त्यहाँ स्टाफहरू पनि कम हुने, अनि साइटमा उहाँहरू आउन नसक्ने, हामीले चाहिँ नि फोनबाट कुरा गर्दाखेरिमा उहाँहरूले कति बुझ्ने, पहिलो बिरामी भएको माछा हामीले कति बुझ्ने, त्यसपछि बुझेको कुरो फोनबाट भन्दा उहाँहरूले कति बुझ्ने, अनि उहाँले चाहिँ नि दिएको औषधिको चाहिँ नि के अरे मा प्रयोग गर्दाखेरिमा उपचार नलाग्ने क्या। अनि यस्ता खालका समस्या चाहिँ अब धेरै झेल्नु पर्यो। अनि यसै उसमा के अरे यो गोदावरीको चाहिँ नि प्रेम तिमिल सिन्हा भन्ने एकजना सर हुनुहुन्छ, उहाँ किसानको लागि बहुत सहयोगी चाहिँ नि के अरे सर हुनुहुन्छ। उहाँले चाहिँ नि के अरे केही पर्दाखेरिमा फोन गर्दाखेरिमा उहाँ बिजी भएर चाहिँ नि रहेको बेला पर्यो भने पनि उहाँले कल ब्याक गरेर के भएको छ भनेर चाहिँ नि प्राविधिक सहयोग गर्नुभएको छ। त्यो चाहिँ नि हामीले कुनै शुल्क तिर्नु पर्दैन।
यो बाहेक अरू समस्या चुनौतीहरू के के पाउनुभयो?
अब त्योदेखि बाहेकको कुराहरूमा चाहिँ बजारको समस्या छ। बजार चाहिँ नि कस्तो खालको चाहिँ नि छ भनेदेखि कहिले चाहिँ नि हाम्रो मूल्य परेको भन्दा पनि घटीमा किन्नलाई खोजेको हुन्छ। अनि हाम्रो चाहिँ नि यो उत्पादन भनेको एक बाली हुने, अनि एक बाली एक वर्षमा घाटा गइदियो भनेदेखि त बिग्रिने, त्यो कारणले गर्दाखेरिमा बजारको चाहिँ नि के अरे समस्या छ।
उत्पादित माछाहरूले बजार त पाएका छन् नि?
अब अहिलेसम्म जसोतसो चाहिँ बेचिएको छ। लकडाउनको बेलामा गाह्रो भयो धेरै, त्यो बेलामा चाहिँ नि धेरै नै कष्ट भयो। तर त्यो पिरियडमा चाहिँ नि सहयोग चाहिँ कहीँबाट पनि पाइएन क्या, जे सामना गर्नु पर्यो आफैले नै हो।
कहाँ छ तपाईँको खास बजार?
अब बजार चाहिँ नि म त्रिशुलीपट्टि पनि लग्छु, त्रिशुली बजारपट्टि पनि लग्छु र काठमाडौँमा पनि लग्छु र चाहिँ नि उसमा पनि लग्छु। यो काठमाडौँ र नुवाकोटको सिमानातिरको होटलहरू छन्, त्यहाँ चाहिँ नि के अरे होटलहरूमा आफैले लगेर उनीहरूको पोखरीमा खसालिदिने काम गर्छु।
तपाईँको माछा बजारमा पुगिसकेपछि त्यसको त्यो पैसा रिटर्निङ चाहिँ कतिको सहज रूपमा पाउनुहुन्छ? तपाईँले हिजो हामीलाई सेयर गर्नुभएको थियो, माछा चाहिँ लान्छन् तर उधारोमा जान्छ बढी जसो, पैसा लिन गाह्रो छ भन्ने खालको।
अब एउटा के अरे यो बजारको कुरा र यो पैसाको कुरामा अलिक समस्या नै छ। बजारमा सर्टेज भएको बेला छ भनेदेखि क्यासमा पाइन्छ। बजारमा चाहिँ नि अलिकति सबैतिरबाट माछा आउन लागेको बेला छ भनेदेखि भाउ घटाउने, अनि त्यसपछि गएर चाहिँ नि उधारो राखिदिने, अनि पैसा दिनलाई ढिलो गरिदिने, त्यो समस्या छ।
त्यो समस्या तपाईँले झेलिरहनु भएको छ।
त्यो एकदम।
माछा लान्छन्, पैसा दिन ढिलो गर्छन्,
के अरे वर्ष दिनमा पैसा उठाउन पनि गाह्रो गाह्रो पर्छ क्या।
यो पनि एउटा ठुलो समस्याका रूपमा छ।
त्यो चाहिँ नि मेरो मात्रै होइन, उत्पादन गर्ने मात्रै मान्छेहरू जो जो हुनुहुन्छ सबैलाई यो समस्या छ।
यो समस्या आउनुको पछाडि के कारण हुन सक्छ?
यो चाहिँ कारण के भन्दाखेरिमा अब एउटा किसानहरूको चाहिँ नि माछा बेच्ने ठाउँ सरकारी तौरबाट तपाईँहरूको यहाँ बेच्नुहोस् भन्ने एउटा ठाउँ चाहिँ को उपलब्ध नहुनुको कारणले गर्दाखेरिमा एउटा त्यो कारण हो। अनि अर्को एउटा कारण चाहिँ के भने ट्राउट माछा प्राय गरिकन घरमा लगेर पकाएर खाने भन्दा पनि रेस्टुरेन्टमा गएर खाने मान्छेले खाने मात्रै कारणले गर्दाखेरिमा पनि यो खालको समस्या आएको हो।
नत्र उपभोक्ता र उत्पादनको सँगै व्यापार भइदिएको भए यो खालको समस्या आउँदैन थियो।
यो माछाको कारोबार गर्ने अथवा व्यापार गर्ने बिचमा बसेर काम गर्ने एजेन्टहरू पनि हुन्छन् होइन, उहाँहरू मार्फत पनि तपाईँहरूलाई केही त्यस्तो प्रभाव असर परेको छ?
अब मेरो चाहिँ त्यस्तो खालको छैन। मैले चाहिँ नि होटलमै डाइरेक्टै दिन्छु, बिचको मान्छे मार्फत मैले लगेको छैन। तर अब अरू साथीहरूले चाहिँ त्यसो पनि गर्नुभएको छ, मैले चाहिँ गरेको छैन।
अहिलेसम्म हामीले बजारको र प्राविधिक समस्याको अनुभव सुन्यौँ तपाईँको होइन, प्रकृतिबाट तपाईँलाई परेको प्रभाव र असर चाहिँ के छ?
हजुर। प्रकृतिबाट चाहिँ नि परेको असर चाहिँ अहिलेको वर्ष यो जेठ लाग्ने 3-4 दिन अगाडिदेखि 2 गतेसम्म चाहिँ नि हाम्रो यो एरियामा चाहिँ ठुलो खालको एकैचोटि ओहिरिने पानी चाहिँ नि पर्यो। त्यो पर्दाखेरिमा मेरो अलिकति चाहिँ नि पहिरो गयो। त्यसले गर्दाखेरिमा तल राखेको ह्याचरीमा राखेको 6000 जति भुरा त्यो पहिरोले पुर्यो। यो माथिबाट चाहिँ नि एउटा रिटेनिङ वाल थियो, त्यो भत्कियो। त्यो चाहिँ नि समस्या भयो।
त्यो पहिरोबाट तपाईँलाई कति जति क्षति भयो?
मेरो विचारमा 12-13 लाख जतिको चाहिँ नि क्षति भयो,
13 लाख जति तपाईँलाई नोक्सान भयो।
नोक्सान भयो।
माछाहरू मरे। कस्तो किसिमको माछा मरे?
त्यो चाहिँ नि अब जेठ माघमा चाहिँ नि राखेको भुरा हो। माघ, फागुन, चैत, वैशाख, जेठ हुँदा 4 महिना के अरे पालिसकेको थियो। फेरि ट्राउटको भुरा सुरुमा कलेजो खुवाएर पाल्नुपर्छ, महँगो छ। त्यसरी चाहिँ हुर्काएर लिएर आइराखेको माछा पहिरोले पुर्यो। त्यस्तो पहिरो लाग्छ भन्ने कुनै सोचेकै छैन। अहिले हेर्दा पनि पहिरो झर्छ भन्ने नै लाग्दैन। त्यो 4-5 दिनको पानी पर्दाखेरिमा कसरी भयो भयो।
अब त्यस्तो पहिरो आउन सक्ने सम्भावना अरू पनि छ कि?
अब आउँछ जस्तो त लाग्दैन। अब म त 3-4 दिन चाहिँ अलिकति डराएँ, त्यसपछिबाट चाहिँ आउँछ जस्तो मलाई लागेको छैन।
यो त पछिल्लो समयको घटना भयो, पछिल्लो समयको क्षति भयो होइन।
हजुर।
योभन्दा अरू क्षति दुर्घटनाहरू पनि केही भएको छ तपाईँको अनुभवमा?
अरू त्यस्तो चाहिँ नि ठुलो खालको त अहिलेसम्म भएको थिएन।
10 वर्षको अवधिमा पहिलोचोटि यो अलि खतरनाक तरिकाले।
पहिलोचोटि भयो। अब अहिले चाहिँ मकैमा झार मार्ने, गोड्नु नपर्ने कहाँको चाहिँ नि के अरे कहाँबाट ती कुराहरू चाहिँ नि थाहा पाए किसानहरूले। अनि त्यो झार चाहिँ नि मकै गोड्नु पर्दैन, झार मार्ने औषधि चाहिँ नि ल्याएर छर्ने चाहिँ नि गरेका रहेछन्। त्यसले असर पार्छ कि भन्ने एउटा डर चाहिँ नि भइरहेको छ। अरू चाहिँ मासतिर खेत छैन। खेत खासै चाहिँ नि अब हामीलाई थाहा भएको चाहिँ खेतमा रोग लाग्थ्यो, धानमा रोग लाग्थ्यो, त्यसमा चाहिँ नि औषधि छर्थे। मकै कोदो लगाउने ठाउँमा औषधि छरेको अहिलेसम्म थाहा थिएन। यो वर्ष चाहिँ त्यस्तो भयो रे भन्ने सुनेको छु। त्यसले अब पछि कस्तो असर पार्ला त्यो चाहिँ हेर्न बाँकी नै छ।
तपाईँले यो भिरालो जमिनलाई एकदमै सही तरिकाले सदुपयोग गर्नुभएको छ होइन। बनाउन सक्ने ठाउँहरू सबैमा तपाईँले रेसवेहरू अथवा पोखरीहरू चाहिँ बनाउनु भएको देखिन्छ। कति मजाले बनाउनु भएको छ नि यो पोखरीहरू। तपाईँको आफ्नै सोच हो कि कसैले ल्याएर तपाईँले चाहिँ यसो गर्नुहोस् है भन्नुभएको थियो कि के थियो यो?
नै यो यसमा चाहिँ नि के अरे अरू अरू तपाईँले देख्नुभएको होला, चोसो चोसो पारेर चाहिँ नि पोखरी बनाएको पनि अन्त अन्त देख्नु भएको होला होइन। अब मलाई चाहिँ आफू नै बस्ने भए हुनाले काम गर्न कसरी सजिलो हुन्छ भन्ने हिसाबले आफ्नै सोचले बनाएको हो, कसैसँग मैले लिएको होइन।
अब अझै नयाँ पोखरीहरू पनि थप्नुहुन्छ कि यति नै सीमित हो?
अब मैले चाहिँ नि के सोच बनाइरहेको छु भने मार्केट कसरी मैले लान सक्छु, उत्पादन मैले धेरै कटाउन सक्ने हुँदै गएँ भने थप्ने सोच छ। होइन चाहिँ नि के अरे उत्पादन बजारमा लानलाई गाह्रो भयो भने यही मात्रै चलाउँछु। अब मलाई लाग्छ बिस्तारै तल सहर बढ्दै गइसकेपछि बढ्छ होला।
जम्मा लगानी कति गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ मेरो 1.5 करोड जति लगानी भइसकेको छ। के अरे तलको जग्गामा पनि गरेँ भनेदेखि मेरो लगभग 3 करोड जति लगानी गरेर उत्पादन हुने ठाउँ छ।
तपाईँले यो माछा फार्मभन्दा अलिकति तलतिर बाटोमुनि अर्को पनि जग्गा किन्नु भएको छ,
यही चाहिँ नि के अरे पानी प्रयोग, यही खोलाकै पानी प्रयोग गरेर यदि बजारमा धेरै माछा कटाउन सक्ने हुँदै गएँ भने अरू पनि थप्छु भनेर ठाउँ चाहिँ लिएको छु।
ठाउँ लिइसक्नुभयो भनेपछि यहाँ 7 रोपनी, तल 6 रोपनी, 13 रोपनी जग्गा तपाईँले किन्नु भएको छ।
छ।
तपाईँले गरेको डेढ
अझ अर्को 2 रोपनी पनि किनेको छु, 15 रोपनी भएको छ, किनिसकेको छु।
ए किनिसक्नुभयो।
खोलाको दायाँ बायाँ अरूलाई काम नलाग्ने बाली नहुने ठाउँ जति सब मैले किनेको छु।
सम्भावना देखेरै किन्नु भएको त होला नि।
त्यही माछाकै सम्भावना देखेर किनेको हो।
यति सम्भावना देख्नुहुन्छ ट्राउटमा?
अब यहाँ नियम कानुन त्यसपछि सिस्टम नबसेर मात्रै हो, सम्भावना चाहिँ छ,
ट्राउटमा निकै सम्भावना छ।
सम्भावना छ। के अरे सिस्टम चाहिँ बस्नुपर्छ। अब अहिले चाहिँ बजारको सिस्टम पनि ठिक छैन, वितरकको चाहिँ सिस्टम पनि ठिक छैन। अब यसमा अलिकति सरकारले प्ले गरिदियो भने सधैँ त यस्तो दिन नआउला भन्ने मेरो सोच हो।
तपाईँले गरेको लगानी अनुसारको प्रतिफल, त्यसबाट प्राप्त हुनुपर्ने मुनाफा अथवा नाफा, आम्दानी चाहिँ कस्तो पाइरहनु भएको छ त समग्रमा?
अब एउटा चाहिँ नि कुरा के छ भने रोग व्याधि लागेन भने घाटा छैन। यो व्यवसाय अरू व्यवसायभन्दा सफा सुग्घर व्यवसाय पनि छ। किन भन्दा छिटो पैसा आउने व्यवसाय ब्रोइलर कुखुराको चाहिँ के अरे छ भने त्यसमा चाहिँ नि के अरे गन्धहरू आउने, काम गर्ने वातावरण प्रदूषण हुने, काम गर्ने मान्छेहरूले स्वास्थ्यमा चाहिँ नि खराब हुने, त्यो सारा कुराहरू छ भने यसमा त्यस्तो खालको चाहिँ नि के अरे समस्या छैन।
वातावरण प्रदूषण हुने होइन, स्वास्थ्यको लागि पनि त्यति।
लगभग लगभग हप्ताको एकचोटि चाहिँ नि पोखरी सफा गराइदियो भने भइहाल्छ। अनि अझै कुरा आउला, तर मेन कुरा चाहिँ के भने टेक्निकल सजिलो तरिकाको प्रविधिहरू अहिले नआएर म्यान पावर हातैले गर्नुपर्ने भएर अलि दुःख भएको मात्रै हो। त्यस्तो पनि आउला, मेन त्यो आइदियो भनेदेखि यो व्यवसाय गर्न सजिलो हुन्छ।
नाफाको कुरा गर्दैछौँ हामी, प्रतिफल।
नाफा चाहिँ नि के अरे अरू कृषिको अरू कामको भन्दा ट्राउटमा नाफा छ।
अहिलेसम्मको यो 10 वर्षको अनुभवमा कतिको नाफा लिन तपाईँ सफल हुनुभयो त?
मैले चाहिँ नि यही व्यवसायबाटै तलको के अरे 8 रोपनी जग्गा यहीँबाट किनेको हुँ। यहीँ यी पोखरीहरू थप्दै गएको चाहिँ नि मैले यहीँ कमाउँदै यहीँ थप्दै गइरहेको छु।
तपाईँले गरेको लगानी उठाइसक्नुभयो?
अब उठाएर घर लगेको छैन, यहीँ लगानी गरेको छु,
जति कमाउनु भएको छ,
यहीँ लगानी गरिरहेको छु।
सबै यहीँ अचल सम्पत्तिमा छ भनौँ।
र चाहिँ नि अझै मेरो चाहिँ त धेरै काम बाँकी छ। यहाँ कम्पाउन्ड लाउन सकेको छैन। अब अर्को अर्को वर्ष चाहिँ नि भयो भने घरको प्लास्टर गर्न सकेको छैन। यहीँ कमाउँदै यहीँ गर्दै चाहिँ नि अब बाहिरबाट ल्याएर यसमा हाल्दिनँ, यहीँ कमाएर यहीँ गर्छु।
एकदम सफासँग भनिदिनु होला नढाँटिकन, तपाईँ ट्राउट पालनमा सफल किसान हो कि असफल किसान हो त?
अब म चाहिँ सन्तोषै, मलाई आफूलाई चाहिँ सन्तोषै लागेको छ।
ताकि तपाईँको यो भिडियो हेरेर, तपाईँको कुराहरू सुनेर अरूले पनि ट्राउट माछा पाल्ने या नपाल्ने निर्णय गर्न सजिलो होस् अरूलाई पनि। तपाईँ सफल किसान हो ट्राउटमा?
अब म सफल भएँ भनेर सबै सफल हुँदैन। यसमा आउने चुनौतीहरू धेरै छन्, त्योसँग फेस गर्न सक्ने क्षमता कति छ त्यो सुरु गर्ने साथीसँग, त्यसमा भर पर्छ। जस्तो कि हाम्रो यहीँ म 10 वर्षसम्म निरन्तर पालिरहेको छु, अर्को साथीले छोडेको छ यही जिल्लामा, मभन्दा सजिलो ठाउँमा पाल्ने मान्छेहरूले छोडेको छ। त्यस कारण चाहिँ नि त्यो सञ्चालकमा पनि भर पर्छ।
जे होस्, निरन्तर लागि पर्ने हो भने सफल हुन्छ।
ल लागिराखेपछि त केही न केही हुन्छ। हिजो मलाई चाहिँ नि एउटा रोगको नाम थाहा नभएको मान्छे म अर्को साथीलाई सल्लाह दिन म सक्ने भएको छु भन्दा म आफू चाहिँ खुसी छु।
दाना अथवा आहारको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
अब यो यस्तो छ, सुरुमा मैले 2 वर्षसम्म चाहिँ नि केशव गुनीजी कहाँबाट किनेर यहाँ माछा पोखरीमा एउटा दाना उद्योग छ, केशव बनेकै दाना चाहिँ 2 वर्षसम्म उहाँको खुवाएँ।
रेडिमेड बनेकै दाना ल्याउनुहुन्थ्यो?
तर चाहिँ नि मलाई के समस्या भयो भने रेनी सिजनमा मेरो यहाँ गाडी आउँदैन, त्यो कारणले गर्दाखेरिमा त्यो बेलामा मैले आफैले बनाउनु पर्ने बाध्यता भयो।
र अनिखेरि मैले एउटा सानो मेसिन किनेर लिएर आएँ दाना बनाउने। अनि यो वैशाख जेठमै यो रेनी सिजनलाई पुग्ने कच्चा पदार्थ किनेर ल्याएर स्टक गर्छु। अनिखेरि आफै बनाएर खुवाउँछु अहिले चाहिँ।
अहिले आफै बनाउनुहुन्छ?
आफै बनाउँछु।
आफै बनाउँदा के के कुरामा फाइदा भएको छ?
अब मेन कुरो चाहिँ नि अब अर्काले बनाएर पठाउँदाखेरिमा त्यसमा यो ट्राउट माछाको लागि चाहिँ नि प्रोटिन अति चाहिन्छ, वृद्धि विकासको लागि अति चाहिन्छ। अब आफूलाई कति राखेर बनाउन मन लाग्छ त्यति बनाएर खुवाउन पाइयो एउटा कुरा। अनि कति छिटो चाहिँ नि के अरे बजार लानलाई उत्पादन गर्ने हो त्यो खुवाइमा भर पर्छ। अनि त्यसरी मिलाउनलाई सजिलो भएको छ। मलाई लाग्छ मूल्यमा पनि केही फरक छ।
यहाँ ट्राउटका भुराहरू चाहिँ उत्पादन हुन सम्भव छ कि छैन?
अब यस्तो भुरा उत्पादन गर्न त सकिन्छ, तर मेरो चाहिँ नि यहाँ चाहिँ एक महिना मात्रै भुरा उत्पादन गर्ने पानीको टेम्परेचर मिल्छ, अरू टाइममा चाहिँ नि मिल्दैन। अनि समस्या के भने प्रकृतिले दिने हो, माउ पाल्यो पाल्यो, माउ छिटो चाहिँ नि के अरे अन्डा दिने भइदियो भने त्यो माउ बिग्रने, त्यो कारणले गर्दाखेरिमा मैले भुरा उत्पादनतिर चाहिँ लागिनँ।
कहाँबाट ल्याउनुहुन्छ त भुरा अहिले चाहिँ?
मैले धेरै पटक चाहिँ नि केशव गुनीकै फर्मबाट लिएर आएँ। अनि अब उहाँको भन्दा मलाई मत्स्य अनुसन्धान नजिक भएको कारणले गर्दाखेरिमा मत्स्य अनुसन्धानबाट पनि ल्याउँछु।
तपाईँलाई राज्यले कस्तो सहयोग गरेको छ त?
अब राज्यको कुरामा अलिकति गाह्रो छ। के कुरा गाह्रो छ भने हामी सधैँ राज्यको अफिसको ढोकामा उभिन नसक्ने, हामी आफै फर्म सञ्चालन गर्ने। अनि एउटा कुरा चाहिँ के भन्दा मेरो पृष्ठभूमि फेरि कस्तो हो भने कसैले केही देला र गरौँला भनेर मैले सुरुवात गरेको होइन, म आफैले जे सक्छु त्यही गर्छु भनेर सुरु गरेको सुरुमा पनि। अनि अब पछि गएर चाहिँ नि अनुदान दिने कुराहरू चाहिँ नि आए। आउँदाखेरिमा अब पहिलो सुरुमा कसरी पोलिसी नै अलमल्ल चाहिँ नि भयो। अनि त्यसमा पनि जो चाहिँ नि त्यहाँ नजिक चाहिँ नि हुने त्यही नजिक भएकै मान्छे नजिक हुँदो रहेछ। अनि अब धेरै पुग्न नसक्ने मान्छेहरू अलि पछाडि पर्दो रहेछ। तर राज्यले एकचोटि सूचना निकालेको बेलामा दरखास्त हाल्दाखेरिमा चाहिँ एकचोटि मलाई दिएको छ।
के पाउनु भएको छ?
प्रदेशबाट 25 लाख भनेर साझेदारी 25 लाख हामीले हाल्नुपर्ने, 25 लाख सरकारले हालेर 50 लाखको प्रोजेक्ट एउटा पेस गरेर के अरे त्यसमा मेरो पनि नाम निस्कियो। अनि यो माथिको चाहिँ के अरे ठुल्ठुला चाडा पोखरी र माथिको ह्याचरी नर्सरी पोखरी चाहिँ त्योबाट बनाएको हो।
अनुदान पाउनुभयो 25 लाख?
25 लाख भनेको थियो, त्यसपछि के के काटेर 24 लाख पैसा पायो।
त्यति अनुदान प्राप्त हुँदा तपाईँलाई खुसी मिलेको छैन?
खुसी त अब म आफैले बनाउनु पर्नेमा सपोर्ट भयो, त्यसमा खुसी नै छु। तर के भने अन्त अन्त सुन्दा अरूले करोड पायो रे भनेर भन्छन्, हामी जतिको लागिरहेका छौँ र चाहिँ नि हामी हाम्रो सोचाइ भनेको धेरै उत्पादन गर्ने सोचाइ पनि छ। त्यसरी लाग्ने मान्छेहरूलाई चाहिँ अलिक थोरै भएको हो कि जस्तो लाग्छ क्या।
कस्तो किसिमको सरसहयोग राज्यबाट हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब राज्यले चाहिँ नि यो किसान छनौट गर्ने अलि तरिका राम्रो ल्याउनु पर्यो। जो मान्छेले काम गर्छ त्यसलाई सपोर्ट गर्ने, जसले फटाइ गर्न खोज्ने छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यस्तो खालको पोलिसी ल्याइदियो भने किसानहरूलाई चाहिँ नि के अरे राम्रो हुन्छ जस्तो लाग्छ। अनि मैले अघिल्लो यही वर्षको चाहिँ नि बजेट भाषणमा सुन्दाखेरिमा चाहिँ अर्थमन्त्रीले उत्पादनको आधारमा अनुदान दिने भनेर चाहिँ नि बोलेको सुनेको थिएँ। तर मैले यहाँ जिल्लाको चाहिँ नि अफिसहरूमा सोद्धाखेरिमा चाहिँ फेरि कार्यक्रमहरू केही पनि आएको छैन त्यस्तो खालको भन्ने सुनेको छु। अब के हुने हो त्यो मलाई थाहा छैन। र उत्पादनको आधारमा पनि एकदम राम्रोसँग एकदम उत्पादन गर्ने मान्छेलाई दिने हो भने एकदम राम्रो हुन्छ, होइन भनेदेखि बिचमा चाहिँ नि त्यत्तिकै फर्जी बिल बनाएर चाहिँ नि खाने मान्छेहरू निस्किन सक्छ। त्यस्तो चाहिँ कुरामा राज्यले एकदम टाइट गरेर गर्यो भनेदेखि रोजगारी पनि हुन्छ।
राम्रो हुन्छ,
अनि त्यसपछि गएर मैले चाहिँ एउटा उसमा डाटा देखेको थिएँ, थोरै भए पनि ट्राउट माछाले पनि जिडिपीमा अलि सहयोग पुर्याएको चाहिँ नि देखेँ। अनि त्यो हुँदाखेरिमा मलाई पनि आफूलाई अलिकति खुसी लाग्यो, मैले पनि केही सहयोग गर्न सकेको रहेछु भन्ने लाग्यो क्या।
गरेको रहेछु भनेर।
अहिले चाहिँ नि दानाको लागि प्रोटिनको स्रोत भनेको झिँगे माछा सिद्रा चाहिँ के अरे प्रयोग भइराखेको छ। त्यो कलकत्ताबाट चाहिँ के अरे आउँछ। त्यो चाहिँ नि माछाको त्यो माछा चाहिँ नि हिजो हामीले 90 रुपियाँ किलोमा चाहिँ नि भेटेको चाहिँ नि त्यो सिद्रा अहिले 210सम्म हामीले तिर्नु पर्यो। त्यो भावनाले धेरै महँगो भयो। त्यो कारणले गर्दाखेरिमा यो अनुसन्धान गर्नेले अरू सस्तो चिजबाट चाहिँ के अरे माछा उत्पादन गर्ने, प्रोटिन चाहिँ के अरे माछालाई दिने प्रोटिन पाउने सस्तो चाहिँ चिजहरू भइदियो भनेदेखि माछाको मूल्य चाहिँ के अरे घट्ने थियो र चाहिँ सर्वसाधारणले पनि खान सक्ने बनाउन सकेदेखि ट्राउट माछा लेक लेकमा पनि चाहिँ उत्पादन हुने भए हुनाले के अरे धेरैले रोजगारी पनि पाउँथे। त्यसमा राज्यले अलि सोचिदिएदेखि हुन्थ्यो। राज्यले सिंहदरबार चाहिँ के अरे एरियाभित्र कुनै एउटा सानो ठाउँ चाहिँ के अरे दिएर यो ट्राउट माछा सप्लाई चाहिँ के अरे गर्न पाउने हो भने मलाई लाग्छ त्यहाँ अलि बिक्थ्यो पनि होला र उहाँहरूले पनि सस्तोमा सफा ताजा स्वच्छ खालको चाहिँ के अरे उपभोग पनि गर्न पाउनुहुन्थ्यो। त्यो व्यवस्था गर्दैदेखि हुन्थ्यो एउटा कुरा। अनि अर्को एउटा कुरा चाहिँ उपभोक्ताको लागि पनि राज्यको ठाउँ ठाउँमा तरकारी बजार भएकै जस्तै गरेर एउटा सानो सानो काउन्टर चाहिँ नि ट्राउटको लागि पनि व्यवस्था गर्दैदेखि बजारको लागि चाहिँ के अरे सजिलो हुन्थ्यो। उपभोग गर्ने मान्छेले पनि बिचको मान्छेबाट लगेर अहिले सुनिन्छ कि 2200, 2500, 2800सम्म तिरेर चाहिँ खाएको ग्राहकहरूको कुरा सुनिन्छ, तर हामीले 1200मा दिइरहेका छौँ। मार्जिन धेरै बिचमा हराएको छ। र एउटा त्यो कुरा, अर्को कुरा चाहिँ नि हामीले कहिले पनि फ्रोजन गरेको चाहिँ नि बेचेका छैनौँ। हामी चाहिँ अर्डर भयो भने बिहानमा चाहिँ नि के अरे पोखरीबाट झिकेर सफा गरेर अनि त्यसपछि आइस चाहिँ नि के अरे राखेर तुरुन्तै पठाउँछौँ र चाहिँ नि ग्राहकलाई अर्डर भएको ग्राहकलाई यति बजे आइपुग्छ भन्ने चाहिँ इन्फर्मेसन दिएर तुरुन्तै घरसम्म पुर्याइदिएका पनि छौँ। र मेरो चाहिँ नि अर्को एउटा पनि के गर्ने गरेको छु भनेदेखि मेरो काठमाडौँमा सेसमतीभन्दा माथि लामबगर शान्तिटोल भन्ने ठाउँमा मेन बाटोमा चाहिँ के अरे घर छ, त्यहाँ एउटा पसल छ। त्यो पसलमा चाहिँ नि मैले एउटा सम्पर्क ठाउँ चाहिँ नि उ गरेको छु। कोही मान्छे ल्याई ताजा माछा चाहिँ नि के अरे चाहिएको छ भनेदेखि त्यहाँको मेरो नम्बरमा फोन गर्दाखेरिमा के अरे मैले चाहिँ नि त्यहाँसम्म त्यो ताजा माछा उही दिनको माछा चाहिँ नि के अरे त्यहाँसम्म पुर्याइदिन्छु। र मेरो चाहिँ नि नम्बर हो 9849434093।
नम्बर पनि भनिदिनुहोस्।
म 1200मै चाहिँ नि के अरे दिन्छु।
वार्षिक रूपमा तपाईँले कति ट्राउट उत्पादन गर्ने क्षमता राख्नुहुन्छ?
मेरो आफ्नो सोच भनेको 5000 किलो उत्पादन गरेर बजार लैजाने सोच राखेर मैले सुरु गरेको हो। अहिले चाहिँ नि के अरे मेरो 3000 किलो उत्पादन हुन्छ। तल चाहिँ नि के अरे बढाएपछि चाहिँ नि 5000 पुर्याउने मेरो लक्ष्य छ।
त्यो भनेको खाना योग्य माछाहरू।
खाना योग्य माछाहरू, बजारमा लैजाने माछा
अहिले चाहिँ तपाईँहरूसँग ठ्याक्कै खाना योग्य अथवा माउ माछाहरू छैनन् यति बेला।
अहिले हामीसँग चाहिँ नि छैन। हामीले यसरी रेगुलर चाहिँ नि खाने माछा नराख्नुको कारण चाहिँ वर्षायाममा धमिलो पानीहरू आउने, धमिलो पानी आउँदाखेरिमा ब्याक्टेरिया पानीमा चाहिँ नि आएको ब्याक्टेरियाहरूले आक्रमण गर्दाखेरिमा माछा तुरुन्तै शिथिल भएर चाहिँ नि खाना नखाने, अनि खाना नखाएपछि उपचार गर्नलाई गाह्रो। खानेलाई उपचार गर्न सकिन्छ, नखानेलाई चाहिँ उपचार गर्नलाई धेरै गाह्रो छ। हामीसँग स्रोत साधन छैन, अब यहाँ हामीसँग एरेटर छैन, अब अरू चाहिँ नि के अरे इन्जेक्सनबाट चाहिँ नि दिने औषधिहरू विदेशमा हुन्छ अरे, हाम्रो यहाँ त्यस्तो खालको केही छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ नि यो धमिलो पानीको बेलामा उत्पादन गरेको माछा नराखेको कारणले गर्दाखेरिमा नभएको हो। र हामी सकेसम्म असार महिनासम्ममा चाहिँ नि आफूले उत्पादन गरेको माछा जति बजार लैसक्छौँ।
अहिले चाहिँ अहिले तपाईँसँग भुरा माछाहरू छ,
भुरा माछाहरू छन्, ती भुराहरू चाहिँ नि आउने चाहिँ नि कार्तिकबाट चाहिँ नि बेच्न सुरु हुन्छ, असारसम्ममा सिद्धिन्छ।
कति महिनाका छन् अहिले?
अहिले चाहिँ नि माघमा राखेको चाहिँ नि भुरा हो। माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ भनेपछि 8 महिना पुग्न लाग्यो।
कति ग्रामका भयो होला?
50, 60, 70, 80 ग्रामको ठुलाहरू छन्, तर ट्राउट माछा के अरे एकैचोटि बढ्दैन, कोही ठुला हुन्छन् कोही साना हुन्छन्। 20 ग्रामदेखि 80 ग्रामसम्मका छन्।
बजार पठाउनको लागि योग्य चाहिँ कति ग्रामको?
200देखि 300सम्मको चाहिँ नि के अरे माछाहरू चाहिँ नेपालीहरूले प्रयोग गर्नेमा रुचाएको चाहिँ नि के अरे मैले पाएको छु। अब ठुल्ठुला होटलहरूमा त 500-600 ग्रामको पनि जान्छ, तर चाहिँ नि त्यो थोरै जान्छ। अनि हामी चाहिँ 200देखि माथिको 300 ग्राम बिचकोमा बेच्छौँ।
तपाईँले बजार लाँदाखेरि चाहिँ कसरी लानुहुन्छ? आफै बोकेर लानुहुन्छ, गाडीमा लानुहुन्छ, बाइकमा लानुहुन्छ अथवा कुन तरिकाले?
नै मैले चाहिँ नि अब कोही कोही कहिलेकाहीँ चाहिँ नि यतापट्टि चाहिँ नि माछाको सर्टेज भएको बेलामा म कहाँ यो हस्पिटलको बिरामीहरूबाट पनि का मान्छेले पनि फोन गर्छन्, अनि तिनीहरूलाई चाहिँ म बसमा हालिदिएर पठाउँछु, उहाँहरूले खातामा पैसा हालिदिनुहुन्छ। त्यसरी पनि चाहिँ के अरे पठाएको छु। होइन भने धेरैजसो चाहिँ गाडीमा ड्रममा अक्सिजन लगाएर जिउँदै लैजाने,
गाडी भाडामा लिएर आउनुहुन्छ अनि लानुहुन्छ?
भाडामा चाहिँ नि ल्याएर चाहिँ गर्छु।
एक पटकमा एउटा गाडीबाट कति केजीसम्म लानुहुन्छ?
अब यस्तो छ, बजारमा 100 किलोभन्दा कम माग्नेलाई हामी दिँदैनौँ। 100 केजीबाट 200 किलोसम्म भएकोलाई चाहिँ नि लैजाने हो।
ए कम्तीमा पनि
100 किलो भयो भने सानो गाडीमा लैजान्छौँ, 200 किलो भयो भने ठुलो गाडीमा लैजान्छौँ।
भनेपछि कसैले तपाईँलाई माछा अर्डर गर्यो भने कम्तीमा पनि 100 केजी अर्डर गर्नु पर्यो,
होलसेल लैजानेमा 100 किलो लानु पर्यो। अब घरमा चाहिँ खाने माछा मान्छेहरूलाई 5 केजीसम्म माग्ने मान्छेहरूलाई हामीले पठाइदिएका छौँ।
गाडीबाट पठाइदिनुहुन्छ।
त्यो चाहिँ लोकल गाडी बसमा राखेर आइस राखेर चाहिँ नि प्याकिङ गरेर पठाइदिन्छौँ।
तपाईँहरू यहाँ अहिले श्रीमान श्रीमती हुनुहुन्छ फार्ममा होइन?
हजुर।
परिवारको साथ सहयोग चाहिँ तपाईँलाई कतिको रहेको छ यो व्यवसाय गर्दै गर्दा?
अब जसले जे सकेको छ त्यसमा सहयोग छ, आफूले सकेको चाहिँ नि। अब हामी दुईजना चाहिँ फुल्ली सपोर्ट छौँ। अब अरूले चाहिँ आफूलाई आपत परेको बेलामा हुँदाखेरिमा गर्छन्।
कामदार राख्नु भएको छैन?
अब यस्तो कामदार मैले राखेको हो, राख्दाखेरिमा अब एक त अलिक एकान्त पनि कुनो ठाउँ पनि छ, मान्छेहरू लामो समय टिकाउन गाह्रो छ। अब अहिले विदेश जाने चाहिँ एकदमै चलेको छ, अनि यसो आउने एक वर्ष बस्ने विदेश जाने चाहिँ नि पैसा हामी फेरि के गर्छौँ भनेदेखि खाना हामी आफैले दिन्छौँ, खाजा हामी आफैले दिन्छौँ, वर्षमा लाउने लुगै हामी दिन्छौँ, अनि त्यसपछि दिएको तलब चाहिँ नि उसको चोखो बस्छ, अनि उसलाई विदेश जाने पैसा पुगेको भोलिपल्टै ऊ हिँडिदिन्छ। अनि अब दुई तिनचोटि चाहिँ मैले राखेँ, त्यसपछि अहिले चाहिँ म यहाँ डेली वेजमै काम परेको बेलामा यहीँ ज्यालादारीमै लगाउँछु।
अब भोलिका दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ त यो व्यवसाय क्षेत्रमा?
अब मेरो आफ्नो सोच चाहिँ के छ भनेदेखि एउटा होमस्टे टाइपले के अरे मैले माथिबाट दुईवटा घर बनाइसकेको छु। अहिले बाटोको राम्रो व्यवस्था नभएको कारणले सबभन्दा पहिलो कुरो त काठमाडौँबाट त्रिशुली जाने बाटै राम्रो किसिमले बन्दिएन, त्यो भएर हामी पछाडि परेको हो। होइन भनेदेखि हाम्रो भिजन अर्कै थियो। अब त्यो भइसकेपछि चाहिँ मैले कस्तो खालको सोचेको छु भने सामानहरू म सबै दिने, कोठाको व्यवस्था म गरिदिने, अनि उहाँहरूको फ्यामिली नै आउने, आफूलाई जस्तो खानु मन लाग्छ पकाएर खाने ठाउँको व्यवस्था गरिदिने, त्यस्तो किसिमले गर्ने मेरो आफ्नो सोच छ। अब बाटो राम्रो भइसकेपछि हेरौँ कस्तो हुँदै जान्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र सँगसँगै ट्राउट पालन व्यवसाय गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ नि के भन्छु भनेदेखि कुना काप्चामा अरू चाहिँ नि धान बाली नहुने ठाउँहरू, अलैँची नहुने ठाउँहरू, त्यस्तो खालको चाहिँ नि खेर गइराखेको चाहिँ नि ठाउँ, वन्यजन्तुले दुःख दिएको ठाउँ, त्यस्ता ठाउँहरूमा ट्राउट माछा पाल्नलाई असाध्यै हुन्छ। अनि त्यो पाल्नको निम्ति यसमा नाफा छ। नाफा चाहिँ नि तपाईँको राम्रोसँग गर्नुभयो र चाहिँ नि के अरे केही गरी रोग व्याधि लाग्दैन भनेदेखि तपाईँले खर्च गरेको 50% नाफा आउँछ भनेको तपाईँको ज्यालासहितको हो त्यो। त्यसरी चाहिँ नि के अरे हुन्छ। त्यति चाहिँ नि अरू पेसा कृषिको पेसामा चाहिँ नि मैले देखेको छैन। त्यो भए हुनाले चाहिँ नि लाग्नुहोस्, तर लाग्नुभन्दा अगाडि के कुरामा विचार गर्नुहोस् भने तपाईँ कहाँ पानीको स्रोत कस्तो छ, पानीमा कति डिस्टर्ब हुन्छ, त्यो कुरोलाई पहिला उ गर्नुहोस्। आज म बलियो छु अर्कोलाई तर्साउँछु भनेर सुरु नगर्नुहोस्। भोलि आफू कमजोर हुने दिन पनि आउन सक्छ, त्यो दिन पनि व्यवसाय चलाउनुपर्छ। एउटा कुरा त्यो हो। अनि अर्को एउटा कुरा के भने तपाईँ उत्पादन गर्नु ठुलो कुरो होइन, बजारको कुरा आउँछ, कहाँ लगेर बेच्न सक्नुहुन्छ, कति बेच्न सक्नुहुन्छ, त्यसको अनुपातमा तपाईँले चाहिँ नि गर्नुभयो भने सफल हुनुहुन्छ। र एकैचोटि चाहिँ नि म करोडौँ लगानी गर्छु भन्नुभयो भनेदेखि तपाईँ अब त्यो सफल हुन्छ जस्तो मलाई लाग्दैन। सानोबाट अनुभव गर्दै गर्दै अगाडि बढ्नुहोस्, त्यो भयो भनेदेखि आफ्नो ठाउँ।